मतदान गर्नका लागि घर फर्किएका नेपाली कामदारहरू फेरि रोजगारीका लागि भारत फर्किन थालेका छन्। उनीहरूले चुनावका बेला नेताहरूले दिएका आश्वासन नबिर्सिउन् र गाउँघरमै रोजगारीका अवसर सिर्जना होस् भन्ने अपेक्षा गरेका छन्। देशमा विकास र परिवर्तनको आशामा खर्च गरेर भए पनि मतदान गर्न भारतबाट नेपाल आफ्नो गाउँ गएका उनीहरू अझै रोजगारीका लागि विदेशिन बाध्य छन्। कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका 9 का नारद दत्त भट्ट भारतको दिल्लीमा काम गर्छन्। उनले त्यहाँ काम गर्न थालेको करिब 12 वर्ष भएको छ। 6 महिना वा वर्ष दिनमा उनी आफ्नो घरमा आउने जाने गर्छन्। यस पटक पनि उनी फागुन 18 मा घर गएका थिए। मतदानका लागि घर गएका उनी शनिबार गड्डा चौकी नाका हुँदै फेरि दिल्ली काममा फर्किएका छन्। उनले भनेका छन्, मतदानका लागि घर आएको थिएँ, भोट हाल्यौँ, जित्नेले जिती पनि हाले, अब काममा फर्किन लाग्यौँ। हाम्रो काम भोट हाल्ने हो, हाल्यौँ, अब जित्नेले केही गर्छन् कि भन्ने ठुलो आशा छ। गाउँघरमै आफ्नै ठाउँमा रोजगारी पाउने भए किन विदेशिन्थ्यौँ र? भट्टले भने, चुनावका बेला नेताहरू विभिन्न आश्वासन दिन्छन्, त्यसपछि बिर्सिन्छन्। हामीले हातमुख जोड्न जति जे गरे पनि विदेशिनुपर्छ। उनले यसपटक चुनावी नतिजा परिवर्तन भएका कारण देशमा विकास हुने र रोजगारका अवसर सिर्जना हुने अपेक्षा गरेका छन्। त्यही आशले उनी मतदानका लागि खर्च गरेर भए पनि घर फर्किएको बताएका छन्। हेरौँ, कञ्चनपुरका नारद दत्तले भने जस्तै नेपालमा परिवर्तन भएको नयाँ दल, नयाँ शक्तिले पक्कै आफ्नो देशमा रोजगार पाउने सिर्जनाको विकास गरोस्, हामी यही कामना गर्दछौँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।